सुनिलजी हेर्नुहोस्, अब स्वाभाविक यो भाद्र 23-24 गतेको जुन यो जेनजी मुभमेन्टबाट जुन एक्सिडेन्टबाट जुन नहुनुपर्ने थियो भयो होइन, यो धेरै लामो समयसम्म एउटा यो राजनीतिक पार्टीहरू बिचको चाहिँ तपाईँको विशेष गरी एउटा फ्रस्ट्रेसन थियो। हेर्नुहोस्, त्यो फ्रस्ट्रेसन कहाँ गएर तपाईँको पोखिन्छ भन्दा भन्दा यसले चाहिँ तपाईँको भाद्र 23-24 गतेको जुन घटनाले पोखियो हेर्नुहोस् है। अब यसले एउटा सङ्केत चाहिँ तपाईँको के हो भन्दाखेरि विशेष गरी पुराना राजनीतिक पार्टीहरूलाई एउटा करेक्सन र एउटा आत्मआलोचना, एउटा समीक्षा र एउटा तपाईँको प्रायश्चितको एउटा यसले चाहिँ एउटा बाटो देखाएको छ हेर्नुहोस्। र यो निर्वाचनमा तपाईँको जाँदाखेरि
यो आत्मआलोचना सहित जानुपर्ने निर्वाचन हो पुराना राजनीतिक दलले।
एकदम यसमा के भन्दा अब जुन जस्तो कार्यान्वयनको पाटोमा तपाईँको सर्भिस डेलिभरीको कुरा र अहिले तपाईँको एउटा साइन्स एन्ड टेक्नोलोजी कम्युनिकेसन जुन रफ्तारमा अहिले तपाईँको संसार गएको छ, अहिले सारा सबै तपाईँको एउटा यङ इनर्जेटिक मान्छेहरूको एउटा इन्ट्रेस्ट छ हेर्नुहोस् होइन, एउटा इच्छा छ, ती सबै मान्छेहरूको एउटा सोच चाहिँ तपाईँको सारा सबै कुराहरू सोसल मिडियाको माध्यमबाट सबैले संसारको तपाईँको पिक्चर देखेका छन् हेर्नुहोस् है।
अनि अनि
त्यसले गर्दा तपाईँको त्यो पिक्चरमा राजनीतिक दलहरू चाहिँ कुन पाटोमा घोषणापत्रहरू त थिए पार्टीका होइन, त्यसले के गरिदियो भन्नुलाई भने एउटा तपाईँको चाहिँ के भन्दाखेरि चुनाव अगाडि एउटा खालको गठबन्धन, चुनाव पछाडि अर्को खालको गठबन्धन हेर्नुहोस् है, आफू अनुकूल ले हेर्नुहोस् है, सरकारको रवैया होइन, त्यस पछाडि तपाईँको
अनि सरकारमा जानेको रवैया, सरकारमा जानेको रवैया, अनि जनता एकातिर सरकार अर्कोतिर, अनि
र लामो समयसम्मका तपाईँको संवैधानिक तपाईँको अङ्गहरूमाथिको जुन एउटा प्रहार हेर्नुहोस् होइन, र करप्सनको तपाईँको एउटा सीमा तपाईँको चाहिँ भनौँ न ट्रान्सपेरेन्सी इन्टरनेसनलले जुन डेटा देखाएको छ त्योभित्र पनि हाम्रो पोजिसन हेर्नुहोस् त अवस्था है, ओपन सेक्रेट भयो हेर्नुहोस् है।
भ्रष्टाचार ओपन सेक्रेट भयो, ओपन सेक्रेट सबै नागरिकलाई पत्तो पाउने खालको भयो।
यसले गर्दा सबभन्दा मेन कुरा चाहिँ हेर्नुहोस् है, अब हामी चाहिँ अहिले आम सारा सबै तपाईँको एउटा प्रजातन्त्रलाई तपाईँको चाहिँ आत्मसात गरेर जाने कुरा सबै आम नेपाली जनताले त्यसलाई नै गरेका छन् हेर्नु, कन्स्टिट्युसनलाई संविधानलाई सबैले आत्मसात गरेका छन्।
अनि
मात्रै एउटा कुरा के हो भन्दाखेरि घोषणापत्र पार्टीका आफ्ना तपाईँको चाहिँ के भन्दाखेरि प्रतिज्ञापत्र जुन ढङ्गबाट आउँछ नि त्यस्तो चाहिँ तपाईँको के हो भन्दाखेरि गर्न सक्ने कुरा यी हुन् र यो कुरालाई तपाईँको मात्रै तपाईँको 5 वर्षको अवधिमा गर्न सकिन्छ, यी कुराहरू गर्न सकिँदैन भन्ने खालको पार्टमा सुशासन र तपाईँको त्यो घोषणापत्रका तपाईँको चाहिँ के भन्दाखेरि नीतिहरू जुन कार्यक्रमहरू गर्न सकिने कुराहरू चाहिँ स्पष्ट रूपबाट जनताबाट आफ्ना कमिटमेन्टहरू गरेर त्यो अनुसारबाट कार्यान्वयनको पाटोमा गयो भने र कमसेकम एउटा खालको तपाईँको चाहिँ के भन्दा अब हामीले हाम्रो पाटोमा हामी यी कुराहरूमा हामी चुकेका हौँ, यसलाई हामीले करेक्सन गर्नु तपाईँ गर्छौँ।
अनि
एउटा पुस्तान्तरण र हस्तान्तरण पनि केही पार्टीहरूमा भएको छ अहिले लिडरसिप हेर्नुहोस् होइन, त्यसलाई पनि आत्मसात गरेर पुराना तपाईँको नेतृत्वबाट।
जेनजी विद्रोह पछाडि कङ्ग्रेसले।